धुलै धुलो र धुवै धुवाले भरिएको काठमाडौँ सहरमा अवस्थित छ यो अस्तव्यस्त नयाँ बस पार्क। अनि यहाँ एउटी आमा व्यस्त छिन् आफ्नो 10 वर्षे छोरो खोज्न।
मलाई बिचरा छोराको पिर परेको रहेछ, कहाँ गयो होला त?
आउँछ कहाँ गयो? हराउने हराउने
कहाँ गया?
कहाँ जान्छ कहाँ जान्छ, हराउने त हराउने नै हो।
आइहाल्छ।
जहाँ त्यहाँबाट आज कोठा पुग्थ्यो त। हस् मासु बेच्नु गयो मान्छे।
है?
आइजान्छ आइजान्छ आइजान्छ।
यो हो पश्चिमेली पहिरनमा देखिएकी बैतडीको पुर्चौडी गाउँकी परे धामीको कथा। विगत 4 वर्षदेखि काठमाडौँको धुलो धुवालाई छेक्न मास्क बेचिरहेकी एक आमाको कथा, भुइँ मान्छेको कथा। परे धामीका 5 सन्तान छन्। यिनी कान्छा हुन्। 4 छोरीहरूमा 3वटीको विवाह भइसक्यो, एउटी छोरी गाउँमै बस्छिन्। 4 वर्ष पहिले श्रीमानले संसार छाडेपछि अब उनका सन्तान बाहेक अरू कोही छैनन्।
बुढा त दम लागेर मर्यो, भर्खर 50 वर्ष पुग्रो थियो दम, बुढालाई दम लागेर मर्यो।
ए
बाल 50 वर्षभन्दा भयो। तिनचोटि यहाँ किचिङ हस्पिटल गयो, 1.5 साल हाम्रो दबाई खायो, के दमको त के खाएन, झन् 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 झन्
एकदम भएछ।
दम
दम मात्रै थियो कि अरू पनि थियो होला?
दम थियो, दम थियो। अब खाइदिए थिए रक्सी चुरोट भन्थे।
त्यो खाएपछि अनि दम भएछ।
50 वर्षभन्दा त्यो पुग्यो, 50 वर्ष।
गङ्गबुको गुम्बा नजिकै छ सुकुम्बासी टोल। बसोबासका लागि अहिले उनी यहाँ मासिक 4000 भाडामा बस्छिन्, जुन कोठा भाडा तिर्न पनि उनलाई धौधौ छ। आफ्नो वर्तमानलाई साँची मान्दै एक आमा छोराको पढाइप्रति आशा राख्छिन्, छोराको उज्जवल भविष्यको अपेक्षा गर्छिन्। आर्थिक रूपमा जुधिरहेकी उनलाई एउटा कुराले चाहिँ राहत दिलाएको छ। भन्छिन्, छोराको खर्च चाहिँ एउटा संस्थाले धानिदिएको छ।
अहिले यति दुःख गर्नु भएको छ, भोलि पर्सि छोरोले हेर्छ नि त।
अब नानी हेर्दा त हेर्छ कि हेर्दैन, आफूले त पाल्नु पऱ्यो। अब
हेर्छन्, छोरोले नहेरे नि भगवान्ले हेर्छन्।
बुवाले छोड्यो भने अब आमाले त हेर्नु पर्यो छोराछोरीलाई।
हेर्नुपर्छ आमा, हेर्नुपर्छ आफ्ना छोरा, आफ्नो छोरो, आफ्नो सन्तान।
पाप लाग्छ।
पाप लाग्छ नि।
दुई छाकको जोहो गर्न उनको कसरत जारी रहन्छ दिनभर। बिहानै उठ्छिन्, छोरालाई तयार गरेर स्कुल पठाउँछिन् अनि आउँछिन् बसपार्क। उनको कार्यालय भने नि कार्यशाला भने पनि यही हो। दिनभर यहीँ वरिपरि हिँडिरहन्छन् र बेच्छिन् धुवाबाट जोगिन खोज्नेहरूलाई मास्क अनि धुवामै रमाउनेहरूलाई चुरोट। बेच्छिन् पराग अनि अन्य सुर्तीजन्य सामग्री पनि।
सघाइ अब घर जानु
आमा त्यो कतिवटा 7वटा मास्क छ है, म किन्छु, मलाई दिनु।
सातवटा छ लान न, मलाई घर जान सात।
ल ऊ भाइले बेच्छ। 10,000 बेचिसक्यो?
ए हिसाब गरिदिएला अब त्यो हिसाब गरिदिएले खामा 50को त 5वटामा मार्छु,
कति कतिमा दियो?
10मा 50को 5वटा नि
ए 10मा
ल 5वटा दिनु।
5वटा। ल
आफू गरिदिन्छु।
यहाँ आएपछि सुरुमै यही गर्नुभयो हो?
करेन्ट गुटका चुरोट बेचेँ मैले,
करेन्ट गुटखा।
चुरोट मार्छ।
एकैछिन उनी मकैको ठेलालाई पनि याद गर्छिन्।
अनि अरू केही गर्न मन लागेन त?
मकै पोले, मकै पोले।
ए मकै मात्रै हो?
अब अहिले काठको गेडा भन्नाले गेडा कुहिया छ भने हो, फलामको भ्याज रहन्थ्यो, पानी पर्यो, काठको ठेला कुहियो, ठेला कुहियो।
ए ठेला? ए कहाँ बेच्नुहुन्थ्यो, कुन ठाउँ हो?
उतै बुद्ध ज्योति स्कुल तामन तामन उतैपट्टि
तपाईँ बस्ने ठाउँमा?
नगरपालिका नदेखि छोरो तहाँ तहाँ गल्ली गल्ली भित्र गल्ली जानु हो।
ए तपाईँ यहाँ चाहिँ कहाँ बस्नु भएको? कहाँ?
गुम्बा देखाएको छ नि,
गुम्बा।
गुम्बा मन्दिर, गुम्बा भन्ने यता बसिएको छ म।
उताको यहाँ?
ए सुकुम्बासी टोल भन्ने, सुकुम्बासीमा हो छ।
सुकुम्बासी बस्ती त्यहाँ पनि छ र? ए
व्यापार गर्नका लागि दिनभर घाम पानी नभनी हिँड्नु उसै त शास्तिको काम हो। त्यसमाथि उनी परिन् दमको रोगी। थप उनको आँखामा पनि समस्या छ। जीवनले सृजना गरेको बाध्यता अनि व्यवस्था यही हो कि धुलो र धुवाबाट उनी अलग हुन सक्दिनन्। तर यति धेरै सङ्घर्षका बावजुद पनि उनलाई ठूलो बिमार केही नभएको भन्दै सन्तोक मान्छिन् उनी। एकातिर सन्तोक मानेको बताउँछिन्, अर्कोतिर पीडा लुकाउँछिन्। बुझिदिने अरू कोही नभएपछि आफूभित्रको पीडा अरूलाई पोख्नुको कुनै अर्थ नरहेको महसुस गर्छिन् सायद।
खायो भने के हुने हो, दुःख सुख आफ्नो दुःख आफू खान्छ बाबु, के गरौँ।
के भइदिए राम्रो हुन्छ।
अब के कुरा भन्नु छैन भने म जान्दैन, पढे होइन म, त्यतिको कानो मान्छे हो।
आमा गाउँ हुँदाखेरि के गर्नुहुन्थ्यो भन्ने कुरा मैले सोध्नै बिर्सेछु नि, के गर्नुहुन्थ्यो गाउँ घर हुँदाखेरि?
हजुर गाउँमा घर त घर गाई भैँसी बाख्रा बल्लु पालेर खेतीपाती गर्ने हो।
खेतीपाती थियो?
अँ जग्गा जमिन छ।
यस गोङ्गोबु बस पार्कको यो फुटपाथमा उनलाई कहिले लखेटिनु पर्ने हो भन्ने डरले घेरिरहन्छ, तर उनी अडिग छिन् आफ्नो दैनिकीमा।
अनि यो यसरी मास्क चुरोट बेच्नु हुँदो रहेछ, दिनमा कतिको बिक्री हुन्छ?
कहाँ बिक्री हुन्छ तरकारी खाना हाम्रो त मैले भइसकेँ 300 200 हजार तरकारी खाना हाम्रो गरिदिएँ। एक प्याकेट त दुई आमा छोरालाई लागि सक्दैन हाम्रो, किराना दिनु पर्यो।
अनि आमा महानगरले कति दुःख दिन्छ, के गर्छ?
ल खट्टे हो, हात परे ल जाने हो, के थियो ल जान्छ ल खट्छ।
केही भन्दैन, किन लखटेको रे?
नगरपालिका काम भए को बुढाबुढी भनी जान्नन्, छोरा च्याचेल छोराछोरी भनी जान्नन्।
ती ठुटो हुन बाँकी चुरोटहरू, गोङ्गोबु बस पार्कको सडकका गाडीका मानिसका स्वरहरू, धुलोको बीच धुलो छेक्ने मास्कहरू, आफैभित्र दबिएका पीडाहरू, कोठाको भाडा र छोराको होमवर्कहरू, यिनै यिनै चिजबीचबीच जारी रहिरहन्छ परे धामीको जीवन सङ्घर्ष, एक भुइँ मान्छेको जीवन सङ्घर्ष।